फुट्यो है माया इलामको बजारमा, सीमित रह्यो है माया जम्मा 2000मा। घन्टी भन्दै भेडाहरू धेरै कराएको, इलामतिर पुगेपछि घन्टा हराएको। मिसन 84 होइन क्या, कुनै पनि होइन, 81, 82, 83, 84 पनि होइन। तिमी अब मिसन खसी, नेपाली जनता तिमीलाई खसी पार्दैछ।
84 को प्रधानमन्त्री हुने रवि लामिछानेको सपना उडायो हावाले।
प्रधानमन्त्री होइन, अब मिसन 84मा निकिताको पति या त अन्य कुनै सुजिता सञ्जिताहरूको पति बन्न सक्छौ, तर यो राष्ट्रको राष्ट्रपति या प्रधानमन्त्री जिन्दगी बन्दैन। तिमी उत्पट्याङ कुरा गर्ने, सहकारी घिच्ने, नहुने कुरा गर्ने, अरूले गरेकोलाई काम गर्नलाई मैले गर्दा भन्ने गर्दै होइन बस्यो भने तिमी मिसन 84मा प्रधानमन्त्री होइन, निकिताको पति बाहेक अरू केही पनि भन्ने छैनौ। अब इलामको कुनै बजारमा जाने, बोरामा साग बोक्ने, साग आयो साग आयो, हरियो साग आयो, रायोको 500को होइन, मुलाको साग आयो साग आयो भन्ने बोरामा बोक्ने। ए सहकारीमा यति करोड खायो, गुड लक रवि दाई, यति हजारलाई बिजोग बनायो रुवायो, गुड लक रवि दाई, ड्राइभरलाई मारिदियो, गुड लक रवि दाई, आफ्नै सहकारी पत्रकारलाई मर्न विवश बनायो, गुड लक रवि दाई, खा तेरीमा बढायो, खाइस् त अब गुड लक।
माओवादीको हालत पनि त्यही अवस्थामा हुने त थियो नि, उम्मेद्वार नउठाएर पो त सर, होइन?
मैले भनेन नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन गरेर आज सुवाङ लिम्बू धेरै माथि पुग्दैछ। माओवादीको 8000 मत एकदम मजाले क्लियर थियो। तिमीले युद्ध लडेको हो, तिमीले परिवर्तन ल्याएको हो, तिमीले लोडसेडिङ अन्त्य गरेको हो, तिमीले सुनकाण्ड खोलेको फाइल खोलेको हो, तिमीले ठुल्ठुलो भ्रष्टाचार फाइल खोलेको हो, तिमीले के कुनै के गरे हो, गरेको छ त के? सबै हामीले गरेकोलाई मैले गर्दा म आएर भएको। इलामको विषयमा मैले पहिला नै भनेको, ती घन्टीहरूलाई भनेको, त्यसको विषयमा मैले सानो एउटा गीत बनाएको छु। सबैभन्दा पहिला त्यो गीत गाउँछु,
ए गीतबाट सुरु गर्ने आजको अन्तर्वार्ता।
गीतबाट सुरु गर्छु र त्यो गीत गाइसके पछाडि अनि पछि बिस्तारै बिस्तारै गर्नेछु।
ल
घन्टी फुट्यो है माया इलामको बजारमा, सीमित रह्यो है माया जम्मा 2000मा, सीमित रह्यो है माया जम्मा 2000मा। घन्टी भन्दै भेडाहरू धेरै कराएको, घन्टी भन्दै भेडाहरू धेरै कराएको, इलामतिर पुगेपछि घन्टा हराएको, इलामतिर पुगेपछि घन्टै हराएको, घन्टी फुट्यो है माया इलामको बजारमा, सीमित रह्यो है माया जम्मा 2000मा, सीमित रह्यो है माया जम्मा 2000मा। धन्यवाद।
होइन, गीत त गजब बनाउनु भयो त मङ्गल सर, यो के हो यस्तो? यो
हेर्नुहोस्, म त अहिले भर्खर तपाईँलाई हेर्दा हेर्दा बनाउँछु, तपाईँको रूप हेरेर, वर्णन हेरेर होइन, वर्णन हेरेर यो तपाईँको हरेक मिनट मिनटमा म मेरो हेर्नु भएन, म मिनट मिनटमा पुरै तपाईँको हानिदिएको हुन्छु व्यङ्ग्य हरेक क्षेत्रमा। किनकि म चाहिँ ती महान नेता प्रचण्डको चेला हो, उहाँले मलाई शिक्षा दिनुभएको छ होइन। उहाँ पनि हेर्नुहोस् त डाइनामिक छ, म पनि त्यस्तै खालको छु। मान्छे पनि हेर्नुहोस्, नाइ मान्छे पनि हेर्नुहोस् न, उस्तै भएर उहाँको र मेरो नाक पनि मिल्न सक्छ।
ठाउँको ठाउँ तयार गीतहरू।
महान नेता प्रचण्डको नाक र मेरो नाक हेर्नु त अलिअलि मिल्न मिल्न खोज्छ होइन। भलै उहाँलाई के अरे बाहुन बनाइदियो होइन, मलाई तपाईँको चाहिँ अब अर्कै बनाइदियो, तर लगभग लगभग उहाँको र मेरो ह्याबिटहरू पनि मिल्न मिल्न आँट्छ।
अब इलामको मतगणना हेर्नु त, एमाले एक किसिमको हाइटमा छ, त्यसै गरी स्वतन्त्र एक किसिमको हाइटमा छ, अब काङ्ग्रेसको त्यही छ। अब मिलन लिम्बूको त हालत त के हो यो, यस्तो आयो त।
मिलन लिम्बूले मैले अस्ति भनेको थिएँ, सुहाङ लिम्बूले चुनाव हार्यो भने अस्ट्रेलियामा भाँडामार्न जान्छ, यदि तिमी मिलन लिम्बूले हार्यो भने तिमी कहाँ जान्छौ भनेर सोधेको थिएँ, पत्रकारले सोधेको थियो। उहाँले भन्दै थियो कि म साग बेचेर खान्छु भनेको थियो। अब इलामको कुनै बजारमा जाने, बोरामा साग बोक्ने, साग आयो साग आयो, हरियो साग आयो, रायोको 500को होइन, मुलाको साग आयो साग आयो भन्ने बोरामा बोक्ने, त्यसो गरेर हिँड्ने। किनकि हेर्नुहोस्, माओवादीलाई गद्दार गरेर गएको मान्छे हो होइन। माओवादीको तपाईँको चाहिँ
ए माओवादीको सराप लाग्यो मिलन लिम्बूलाई।
लाग्छ नि 17,000 मान्छेले त्यत्तिकै आफ्नो बलिदान दिएको, एउटा जब खानको लागि होइन, घन्टीको केही करोड खानको लागि गयो होइन। अब ठिकै छ, 1 करोड त दिएकै होला, 50 लाख खर्च होला, 50 लाख त होला, त्यो 50 लाख भइन्जेल तिमी मोज गर्छौ, पछि अन्तिममा तिमीले नचाहेर पनि तिमीले गर्ने त्यही हो, साग आयो साग आयो, उस्तै परे मकै आयो मकै भन्नुपर्छ।
परेन
इलाम बजारमै अब साग आयो भनेर बेच्न पर्ने अवस्था आयो।
भन्नु पर्यो नि त। माओवादीलाई घात गर्ने, नेपाली क्रान्तिलाई घात गर्ने, 17,000 ती महान शहीदलाई घात गर्नेहरूलाई मैले त 12 महिना छोडेँ। मैले फेरि म छ नि यस्तोवाला मान्छे हो, मैले एकपटक जे भन्यो त्यो ठ्याक्कै पुरा हुन्छ क्या। त्यसैले अब उसले साग बेचेर खानुको कुनै अर्थ रहेन। अनि मैले हेर्नुहोस् घन्टीलाई भनेको थिएँ नि, अरे यार टिभीमा चिच्याएर बाटोमा बौलाएर भोट आउँछ। माओवादीले 10 वर्ष युद्ध लडेर नेपाली जनतालाई अधिकार दिएर, तपाईँको पुरै समानता दिएर, बाँच्ने आधार दिएर, व्यवस्था परिवर्तन गरेर विकासको मूल फुटाउँदा त अझै हामीलाई मान्दैन। यस्तो भेडाहरू छ यहाँ, यस्तो भेडा छ नि, अनि तिमीलाई मान्छ? टिममा चिच्याकै भरमा हालिदिनु पर्ने भोट, सडकमा बौला जस्तो कराएकै भरमा हालिदिनु पर्ने भोट।
तर नयाँ शक्ति भनेर उदाएको रासपालाई किन इलामी जनताले पत्याएनन्?
रासोपालाई मैले भने नि, रासोपा मिसन 84 84 भन्थेँ नि, अब मिसन 84 होइन, मिसन खसी खसी पार्छ तिमीलाई। तिमीहरूलाई मिसन 84 होइन क्या, कुनै पनि होइन, 81 82 83 84 पनि होइन, तिमी अब मिसन खसी, नेपाली जनता तिमीलाई खसी पार्दैछ, पार्छ। तिम्रो काण्डै काण्ड तिमीले भन्नु पऱ्यो नि त। तिमी जे गर्दा पनि तिम्रो कार्यकर्ताहरू हेर त, हेर त त्यहाँ भक्तिहरूलाई हेर त त्यहाँ। हामी त भन्छौँ नि, हाम्रो प्रचण्डले गल्ती गर्दा कति भन्छौँ हामी, सुन खाने लाने भएन भनेनौ, सुन खाने त्यो को हो, त्यो सुन मान्छे हालिदियो जेमा भन्ने मान्छे मङ्गसी पर्छ होइन, भक्ति भन्ने हो। ए सहकारीमा यति करोड खायो, गुड लक रवि दाई, यति हजारलाई बिजोग बनायो, रुवायो, गुड लक रवि दाई, ड्राइभरलाई मारिदियो, गुड लक रवि दाई, आफ्नै सहकारी पत्रकारलाई मर्न विवश बनायो, गुड लक रवि दाई, खा तेरीमा बढायो, खाइस् त अब गुड लक। यस्तो पनि हुन्छ, यो त अत्याचार छ नि यो। म त यस्तो सोधेँ क्या, त्यही भएर हेर्नुहोस्,
अब घन्टी उत्तानो पल्ट्यो अब, होइन? त्यसो भए
घन्टी उत्तानो घोप्टो चेप्टो केही पर्दैन, घन्टी क्याचक खुचुक भइसक्यो, कहाँ पुग्यो पुग्यो अब घन्टी, घन्टी छैन अब, त्यहाँ घन्टी छ मन्दिरमा छ, पशुपति जानुहोस् त, यत्रो त घन्टाबाट टङ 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 गर्छ, छैन छ। अनि मैले अस्ति भनेको थिएँ नि, मैले तिमीहरू बिहान उठेर चोखो मुखमा नुहाइ धुवाइ गरेर एउटा टक्क मन्दिरमा टिङडिङ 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 घन्टी बाएर ओम नम भन्ने हिन्दूहरूले होइन, माने प्रेमी भन्ने उनीहरूले उसले त्यस्तो भन्ने ठाउँमा दिनरातै गाडीमा हाँडीमा बारीमा जङ्गलमा पाखामा पक्रेर टङ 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 पारेर हिँडेको तिमीहरू अलासिन लाग्यो, तिमीहरू पत्ता साफ भन्छ भनेको। अहिलेसम्म हेर्नु त मान्छेको 14,000 10,000 पुगेको थियो, यसो हेर्छु जम्मा 1900। के हो यो?
होइन, माओवादीको हालत पनि त्यही अवस्थामा हुने त थियो नि, उम्मेदवार नउठाएर पो त सर, होइन?
मैले भनेन नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन गरेर आज सुवाङ लिम्बू धेरै माथि पुग्दैछ। माओवादीको 8,000 मत एकदम मजाले क्लियर थियो इलाममा नै।
किन डरायो त माओवादी?
माओवादी डराएको होइन,
माओवादीको उम्मेदवार छैनन्, कार्यकर्ताहरू छैनन् इलाममा।
भाग बन्डा सत्ता गठबन्धन विभिन्न किसिमको गठजोड हो, कोही कारण गर्दा त्यहाँनिर दियो र देख्नु भएन। आज 10 वर्ष पछाडि बझाङकोमा सिङ्गल सिङ्गल लड्यो, आज हामीले त्यहाँ 4500 मत ल्याएका छौँ माओवादीले, 4500 कुरा भन्दा सिङ्गल सिङ्गल 10 वर्ष पछाडि, किनकि हामीलाई घरि रुखमा आलो लाउने, घरि सूर्यमा आलो लाउने, तर आज 10 वर्ष पछाडि शान्ति प्रक्रियामा आइसके पछाडि अहिले सिङ्गल सिङ्गल लडेको 4500 मत हामीले ल्याएको छौँ क्या, गोलाकार भित्रको हँसामा आएको छ, हामीसँग मत छ क्या। अझै क्रान्तिकारीहरू बाँकी नै छन्, क्रान्तिकारी मरेका छैनन्।
तर रवि लामिछाने हेर्नु त इलाम गएर भोट दिनुहोस्, हामीले यो व्यवस्थामा इलामे जनताहरूको हितमा काम गर्छौँ भनेर भन्नुभएको थियो। तर हेर्नु त आज 4-5 दिन नहुँदै चौथो नम्बरमा छ रासोपा।
तिमीले काम गर्दैनौ, तिमीले गर्ने कुरा मात्रै हो, तिमी जम्मै काण्डै काण्डको नायकै हो, तिमीलाई यति भोट दिए पुग्छ भनेर 1900 दियो। अहिलेसम्मको स्थिति हेर्दा 1900 दिएको छ, पछि फेरि केही प्रश्न हुनसक्छ अझै कहाँ छ त, दिने नै होइन।
त्यति पनि दिन लायक छैन रासोपा।
अब उस्तै भएर 5000 भन्दा मुनिले ल्यायो भने जमाना जब छ होइन, केन्द्रीय प्रतिनिधि सभाको चुनावमा अब प्रदेशमा चाहिँ के छ त्यो ठ्याक्कै थाहा भएन होइन, 5000 पुग्दैन नि त, खोइ पुगेको छ अहिलेसम्म? आधीभन्दा बढी 1900 पुगेको छ क्या, आधीभन्दा बढी मतगणना भइसक्यो, 1900 मत आएको छ। 5000 बिचरा त्यो मिलन लिम्बू पैसा जम्मा 5000 रुपियाँ बुझाएको थियो नि, त्यो अब निर्वाचन खाइदिन्छ, खाइहाल्छ नि।
अब उस्तै गरे जमाना जफत हुने स्थिति। होइन, यस्तो लज्जास्पद अवस्था कहाँबाट आयो भन्ने हो कि अहिले।
हो, त्यही भएर मैले तपाईँलाई पनि भनेको पहिल्यै, त तपाईँहरू सामान्य 500 1000 रुपियाँ लिँदै होइन, पुरा उनीहरूको पुरा होइन त्यो अरूले गर्दै काममा हेर्नु त्यहाँ आम्मा हाम्रो माओवादी प्रचण्डको आदेशमा, प्रधानमन्त्री ती महान नेता कमरेड प्रचण्डको आदेशमा अहिले तत्कालीन गृहमन्त्री नारायण श्रेष्ठले डाङ्का ड्याङ शिकार गरेर या ठुलो बाघ मारेको, अनि त्यो मरेको बाघलाई पुरा त्यो के अरे एउटा मिडिया बोलाउने, अनि त्यो मरेको बाघको जुङ्गा मसारेर जुङ्गा गएर अनि पुरा युट्युबरहरू होइन मिडियाहरू टक्क बोलाउने, त्यसपछि देख्यो मैले त बाघको जुङ्गा उकालिदिएँ भन्छ, अनि उसको भेडाहरू वा गुड लक रवि दाई बाघै मारे भन्छ। यस्तो नै हुन्छ। त्यही भएर झुटो कहिले टिक्दैन। मैले अघि भने नि उदाहरण दिएँ नि, तिमीहरू पागलहरू हो, हेर त यहाँ 10 वर्ष युद्ध लड्ने हामी, परिवर्तन ल्याउने हामी, नेपाल जनतालाई अधिकार दिने हामी, सारा काम गर्ने हामी, विकासको मूल फुटाउने हामी, लोड सेडिङ अन्त्य गर्ने हामी, बिजुली बेच्ने हामी, बाटो फराकिलो बनाउने हामी, ए तपाईँको खाने पानी बाटो घाटो पुल सबै ल्याउने हामी। जति पनि विकास भएको छ आज गणतन्त्र आएको 17 वर्षमा आएको छ, त्यो त अझै त पत्याउँदैन हामीलाई, कस्तो बनाएर राखेको छ मान्छेले।
तर पुराना नेताहरूले कामै गरेनन् भन्ने छ, चुनावी नारा नै त्यही थियो।
त्यही थियो, त्यही पुरानो हाल्दै थियो नि त, त्यो पुरानो भनेको काङ्ग्रेस एमाले हो क्या, त्यही हाल्दै थिएन। अनि त्यही भएर मैले यसो ख्याल गरेँ, ख्याल गरेर जसले जिते पनि हुने केही छैन। पहिचान पाउने भनेको पहिचान सहितको संहिता पाउने भनेको 2/3 चाहिन्छ हो। सम्बन्धित प्रदेशको आज त्यो कोशी प्रदेश खारेकमा 2/3 चाहिन्छ क्या त्यहाँको संसदहरूको, त्यो सबैको दलमा मिलेपछि बल्ल पुग्छ। त्यही भएर खाने हो, एउटा उसले खाने हो। त्यही भएर जसले खाए पनि खाने हो। एउटा त्यो बिचरा डेकेन्द्र थेगेम लिम्बू मुढा चिन्ह बोकेर लड्नु भएको छ, मेरो बुवासम्मको मान्छे हो, एकचोटि उहाँलाई खाना दिनुपर्छ भएर भोट माग्ने मान्छे म हो। म माओवादीले एमालेसँग त्यो गठबन्धन गर्यो होला, तर मङ्गेश भनेर भोट माग्दिएको थियो। हेर्नुहोस् त, बारम्बार हेर्नुहोस् त, मैले पुरै तपाईँको हालिदिएको छु। डेकेन्द्र थेगेम भोट फर मुढा, मुढा उही बुढा, डेकेन्द्र बुढा भोट फर मुढा भन्दै हिँड्ने मान्छे
अब मुडा र त्यसै गरी सुहाङ नेमाङको विशेष किसिमको प्रतिस्पर्धा भइरहेछ अहिले।
छ। आइसक्यो,
अब कसले जित्ने सम्भावना देख्नु भएको छ?
जित्थ्यो। त्यही भएर मैले पूर्वको राई लिम्बूहरूलाई भनेको छु, प्लिज मलाई गाली नगर्नुहोस्, तर तपाईँहरू भेडा बन्नुभयो, बुढा बन्नुभयो। गठबन्धनले जितेपछि हारोस् मलाई मतलब होइन, कुनै एउटा जितेर के हो भने तिमीले खाने नै हो, तिमीहरू महिनाको तलब खान्छौ अनि के गर्छ तिमी, के गर्छ भन्नु तपाईँ?
सुहाङ नेमाङले जिते पनि खाने नै हो।
अरे यार के गर्छ त ल मलाई भन्नु त, यो गर्छ भन्नु त। खान्छ हदै गरे केही बजेट लान्छ, 2 करोड लग्यो भने 1 करोड त्यसले खान्छ, 1 करोड बाटो बनाइदिन्छ। यति नै हामीलाई भन्नुपर्छ, हामीले भन्नुपर्छ। यो देशको सिस्टममा थाहा छैन। त्यसैले बरु त्यो खाना त खाना दिउँ, त्यो हाम्रो छ नि बुढो मान्छे डकेन थेगे लिम्बू होइन, जसको तपाईँको छोरी राष्ट्रिय कलाकार, छोरा राष्ट्रिय कलाकार होइन, हो उहाँलाई के दिनुपर्छ भन्ने मान्छे मै थिएँ, पाप लाग्छ तिमीहरूलाई। अनि मैले भने नि त्यो हर्क साम्पाङले हिजो पटक पटक ल्याएको त्यो याक्थु आक्थु भन्ने त्यो पालिका कहाँ रहेछ भन्दै थियो, त्यो पालिकाबाट सुरु गरेर मतगणना गर्न त्यहाँ आक्थु होइन जम्मै अरूहरूलाई भोट हाल्दैछ त्यहाँको राई लिम्बूहरूले होइन। मलाई गाली नगर्नु, किनकि तपाईँको निम्ति भनेको तपाईँ पहिचान चाहियो भने पहिचानको निम्ति कमसेकम एउटा पहिचान मात्रै पठाएर भए लड्थ्यो नि, लड्थेन कमसेकम अरू नभए कमसेकम एउटै उठेर भयो भने उता नेमा किपाको हेर्नु सांसद होइन, त्यो माधव चिन्ह जिन्दगी जिते जिते गर्छ क्या उसले होइन, माधव चिन्हबाट जिन्दगीमा जित्छ नि उसले एक्लै भने ए जिन्दा मुर्दा बस्छ, त्यस्तै हुन्थ्यो नि।
अहिलेसम्म 30,000 मतगणना भइसकेको छ, अझै 30,000 बाँकी छ।
35,000 बाँकी छ।
अब रासपाको कोर एरिया आउँदैछ भन्ने छ क्या। अब
हिजो हर्क साम्पाङले पनि भन्दै थियो हिरोको खेल लास्टमा हुन्छ भन्दै थियो, हिरोको खेल यो जुनमा हुँदैन, यो फिल्ममा हुँदैन, कि त अर्को फिल्म बनाऊ, कि त तिमी मर, तिमी अर्कोचोटि जुन लिएर आऊ। मैले त्यो अब त म त मुढाकै मान्छे हो नि, नै माओवादीको मान्छे, मैले मुढालाई सपोर्ट गरेकै हो, तर अब मुढाको बरु सम्भावना हुनसक्छ। अनि त्यो मान्छेको 14,000 पुगिसक्यो, त्यो 1900 लाजको भन्दा पनि लाज हुँदैन अलिकति। त्यही भएर कोर एरिया फोर एरिया कहीँ पनि छैन। अनि के के भन्छ थाहा छ, सर एरियामा आउँछ भन्दा कहाँको सरबाट आउँछ? पोखराको सरबाट आउँछ, अब कहाँको सरबाट आउँछ?
इलाम बजारको त मतगणना हुनै बाँकी छ सर, रासपाको कोर एरिया भनिन्छ त्यहाँ।
मैले बुझेँ क्या, केही छैन त्यहाँ, जम्मै त्यही हो क्या, फोर एरिया कोर एरियाहरू जम्मै त्यही काङ्ग्रेस र के अरे एमाले बोर्केमा रुखमा र रक्सीकेमा मुखमा भन्दै हिँड्छ त्यहाँ कुरा भन्नुभयो। अनि ऊ एमाले के भोड्केमा सूर्यमा भन्छन् के अरे आमा बाले सै पनि एमाले मै पनि एमाले भन्छ, गम गम कार्यकर्ता पैसा हानिदिएको छ, ठेकेबाट हानिदिन्छ, जम्मै कोर टिम फोर टिम त्यहीँ छ। अनि कोर टिमको घन्टा आउँछ त्यहाँ, अब आउँदैन,
अब ज्ञानेन्द्र साई पनि निकै कुर्लिरहेको थियो इलाममा गएर, अहिले त इलामबाट भागे भन्ने छ, यो के हो यो सर?
नाकमुख देखाएको छैन। 3 दिन भयो आज मोबाइल स्विच अफ गरेर भागेको छ अरे, मिडियाले कति फोन हानेर स्विच अफ छ।
ज्ञानेन्द्र साई
अनि अस्ति राजा आऊ राजा आऊ, तिमीहरू रैतीहरू हेर्नु त, मैले भोट हेरेँ नि, रैतीहरूको भोट बनेको त्यहाँ अहिलेसम्म तपाईँको त्यो 50 देखि 60 पुग्यो नै अहिलेसम्म क्या, मैले ढाँटेको छैन कि म ढाँट्छु।
50-60 भोट मात्र हेर्नु त रापर भएको, यो के हो यस्तो? यो
अनि त्यो 50 भोट के 50जना के रैतीहरू रहेछ क्या त्यहाँ, पुष्टि भयो नि त, रैतीहरू अझ 50जना छ क्या त्यहाँ। अनि तपाईँको बझाङमा पनि देख्यो नि त 200 जति रैतीहरू रहेछ त्यहाँ होइन। अनि 200जना 300जना रैतीहरू बस्ने, राजा फर्काउँछु राजा फर्काउँछु, राजा फर्काउँदैन, अब आफ्नै फर्काउने बस्ने, र राजा फर्किन्छ अब यो नहुने कुरा गर्ने नि, अब आफ्नै फर्काउने क्या बस्ने। अब भनेको मतलब के, आफ्नै भनेको बुझ्नु के होला नि त, आफ्नै घरतिर यसो होइन के उतार्न पानी घोट पानी गरेर गर्ने वही कुरा गर्ने होइन क्या। राजा राजा ल्याउन मत ल्याउन, दुई तिहाई ल्याउन, संविधान समाधान गर न, केही छैन। चुनावमा गयो पाउँदैन।
भाषण गरेको छ, जे बोलेको छ।
अनि 50जना के अरे भोट आउँदैन, 50जना रह्यो रैतीहरू यहाँ गर्ने भन्दा केही पनि छैन है। त्यही भएर यो रैती पनि सिद्धियो, भेडा पनि सिद्धियो। अब तपाईँको त्यो के अरे अलिअलि नै फेरि मैले त फेरि हेर्नु यो पुरानोले देश बिगाऱ्यो खतम पार्यो भन्छ, फेरि उसलाई भोट हाल्न त्यसलाई पनि मैले भडाइ भनेको छु। मेन नयाँ यो देशलाई आमूल परिवर्तन ल्याउने होइन, तपाईँको चाहिँ नेपाली जनतालाई अधिकार दिने माओवादी हो, युवा पनि हो क्या, 18 वर्षको पार्टी हो नि माओवादी त, बुझ्दैन। अनि के भन्ने अब माओवादीले कति वाकमा आउँछ यहाँ, जे गरेर हुन्छ यहाँ उस्तै भएर माओवादीले यहाँनिर तपाईँको यो उसो नि बत्ती ल्याइदियो नि, ए यो बत्ती साला माओवादीले ल्याइदिएको बाल्दैन म भएर लम्बा तार गर्नुहुन्छ यहाँ, यस्तो छ क्या। अनि यहाँ सुरु चाहिँ अब मैले भएन यहाँनिर तपाईँको घरसम्म जाने चिल्लो पिच भएन भने ला कसले ल्याएको यो माओवादीले ल्याएको नि, प्रचण्डले ल्याएको, बाबुराम भट्टराईले ल्याएको नि होइन, या त मङ्गेश ल्याएको हो, त्यहाँ त्यसले बनाएको बाटोमा म हिँड्दैन भएर यत्रो त्यो उसलाई कोदालो ल्याएर बङ्का बङ खनेर भत्काइदिन्छ, यस्तो भडाहरू छ यहाँ, हो यस्तो छ क्या। त्यही भएर
जस्तो अब रासपाको मिसन 84 छ नि त, 84मा रवि लामिछाने प्रधानमन्त्री हुने, अब यो सपना पुरा होला त सर यही अवस्था भने?
सपना सपना सब के अरे एकछिन ल, उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, यस्तै हुन्छ, यस्तै हुन्छ।
उडायो। मिसन 84को प्रधानमन्त्री हुने रवि लामिछानेको सपना उडायो हावाले।
प्रधानमन्त्री होइन, प्रधानमन्त्री होइन। अब मिसन 84मा यही पारा हो भने उत्पट्याङ कुरा गर्ने, सहकारी घिच्ने, नहुने कुरा गर्ने, अरूले गरेकोलाई काम गर्ला मैले गर्दा भन्ने गर्दै होइन बस्यो भने तिमी मिसन 84मा म प्रधानमन्त्री होइन, निकिताको पति बाहेक अरू केही पनि भन्ने छैन। ठोक्का गरेर भनिदिन्छु म, निकिताको पति बाहेक बरु अन्य कुनै नै निकिता बाहेक बरु किन हाँस्नुहुन्छ?
छाती ठोकेर भन्नुहुन्छ आजको दिनमा तपाईँ? यो त गजबको भन्नुभयो त तपाईँले, छाती ठोकेर भन्नुभयो कि फेरि।
नहाँस्नुहुन्छ क्या तपाईँ? छाती ठोकेर भन्छु, प्रधानमन्त्री राष्ट्रपति होइन क्या। यही व्यवहारले अब जनतालाई उल्लु बनाउने, अब केही भेडाहरूले गुड लक भनिदिने होइन, ताली ठोक्ने गऱ्यो भने निकिताको पति या त अन्य कुनै सुजिता सञ्जिताहरूको पति बन्न सक्छौ, तर यो राष्ट्रको राष्ट्रपति या प्रधानमन्त्री जिन्दगी बन्दैन तिमी। म ठोक्का गरेर भनिदिन्छु।
किन सर उहाँसँग भिजन छ, युवाहरू छन् पछाडि।
ए फेरि भिजन छ भन्यो भने भिजन त भन्नु पऱ्यो नि त, 1 1 2 2 यो यो छ, यो यो छ भन्नु पऱ्यो नि त, छ त के? तिमीले युद्ध लडेको हो, तिमीले परिवर्तन ल्याएको हो, तिमीले लोडसेडिङ अन्त्य गरेको हो, तिमीले सुनगान्न खोलेको फाइल खोलेको हो, तिमीले ठुल्ठुलो भ्रष्टाचार फाइल खोलेको हो, तिमीले के कुनै के गरेको हो गरेको छ त के? सबै हामीले गरेकोलाई मैले गर्दा म आएर भएको त्यस्तो त्यही भएर अनि फेरि भएर good luck good luck good luck Rabi दाई, रवि दाई त ऊ त्यो फलाना मान्छेलाई यस्तो गर्यो नि, गुड लक क्या मजाले गरेको भन्छ भेडाहरू। ऊ त्यहाँ गएर आज त रवि लामिछानेले त ऊ त बाटोमा गएर सुसु गर्दै नि मुती दियो नि, वाह रवि दाई कति दामी मुत्दिएको, कल धाराबाट पानी निस्किने भनिदिन्छ तिनीहरू। यो अचम्म छ नि, यो अचम्म छ, उल्का छ यो, अनि ताजुब लाग्छ कि मलाई। त्यही भएर
त्यसो भए प्रचण्डले ल्याएको व्यवस्थामा रवि लामिछाने जस्ता नयाँ शक्तिहरू आउन सक्दैनन् भन्ने तपाईँको यो
सक्छ, जनताले पतायो भने, भोट हालिदियो भने आउन सक्छ, तर यो नहुने उत्पट्याङ काइते कुरा गरेर आउन मिल्दैन, हामी आउन दिँदैनौँ। आऊ, काम गर, हातमा हात मिलाऊ। प्रचण्डले लडाइँ ल्याएको व्यवस्थामा गणतान्त्रिक फुलबारीमा फुल फुल, तर मेन फुलको जरो प्रचण्ड हो भएर त्यसमा हाँगाहरू टक्क पलाएर बस, फुल जनतालाई सुगन्धहरू देऊ।
बालेन जस्ता फुलहरू फुल
हो बालेन गुड गुड छ त, ठिक छ त होइन, अहिलेसम्म राम्रै गएको छ त होइन। तर फेरि यहाँ पनि अचम्म छ नि भित्र त, माओवादीले पुरै तपाईँको यो के अरे सरकारी जग्गा ओगटेर बसेकोलाई ड्याङ ड्याङ घर भत्काएर बाटो फराएर बनाइदिएको, माओवादीले आतङ्क मचायो भन्छ यहाँ, फेरि उसैले त्यही काम फेरि माओवादीलाई थोरै गरेको, वा बालेन शाह बालेनको सहर देख्यौ त भन्छ। अचम्म छ क्या। अनि बिचरा बाबुराम भट्ट प्रधानमन्त्री अरे
होइन, जति गर्दा पनि किन माओवादीलाई जस मिल्दैन भने?
अचम्म छ त्यो त। अनि छ नि तत्कालीन बाबुराम भट्टराईको प्रधानमन्त्री है, यो तपाईँको बागमतीको हुन्छ खोलाहरू क्या, प्रत्येक शनिबार के अरे सफा गर्ने कार्यक्रम उसैले ल्यायो क्या। अनि आज बल्ल सफा भयो नि त, त्यो कहिले देखेन क्या, कति राम्रो माया कहिले देखेन क्या। अनि अस्ति एक दिन त्यो तपाईँको कहाँनिर गएर त्यो होइन तपाईँको दुई चार मिडिया बोकेर गएछ, अब बिचरा बालेन शाह हुँदा न के अरे तपाईँको भन्छ नि स्टोन चाहिँ गर्नु भएन क्या, काम गरेको ठिक छ क्या। गएछ र देख्यो बालेन शाहले त खोला पनि सफा गर्दै भन्छ त। अनि फेरि म चाहिँ हो कि क्या भने त्यो एक ठाउँमा गएर यसो पानी त्यो गरेर त्यो प्लास्टिक टिपेर गएर दुईजना बोकेर गएर होइन, अन्त छैन।
होइन, आज बागमती त चिरिचेटो छ नि सर, यसले राम्रो कामलाई त राम्रो भन्नुभयो।
मैले भनिरहेको छु क्या, बागमती सरसफाइ गर्ने कार्यक्रम माओवादी सुरु गरेको, माओवादी बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि सुरु गरेको क्या, कुरा भन्नुहोस् न, त्यो गरेको। त्यसैले हामीले जे गरेको
अब हामी अन्तिममा छौँ, मतगणना भक्काभक भइरहेछ। अब गठबन्धनका उम्मेदवार सुहाङ नेमाङले पनि अग्रता लिइराख्नु भएको छ, त्यसै गरी पछ्याइराख्नु भएको छ डम्बर खड्काले।
त्यसै गरी अर्को डेकेन्द्र थेगिङ पनि हुनुहुन्छ।
डम्बर खड्का तेस्रोमा हुनुहुन्छ।
मुडा दोस्रोमा गइसक्यो।
मुडाको स्वतन्त्र उम्मेद्वार, तपाईँको धरानको धरान उपमहानगरपालिकाको मेयर, देशभक्त श्रमजीवी मेयर होइन, हली मेयर, कुल्ली मेयर, जे भए पनि जनताको मेयर होइन, श्रम गर्ने मेयर, उहाँको उम्मेद्वार डकेन्द्र थेगिङ लिम्बूले पछ्याइरहेको छ। त्यहाँ मैले अघि भनिहालेँ याकथुको गाउँपालिकाबाट झ्याम्म भोट हाल्दा भए त्यहीँ पछि परेको 2500 मात्रै पछि परेको त्यहीँबाट त्यहाँ अलिक बराबर आएको भए आज जित्थ्यो नि। त्यही भएर साथीभाइ हो, राई लिम्बूहरू मूर्ख हुन्छ नि, खुकुरीले स्वाट्ट छुरीपाते खुकुरी झिक्छ, लम्मै छिनाउँछ, अनि छिनाएपछि बल्ल छिनाउँछु है भन्छ, भनेको मूर्ख मात्रै हुन्छ कि भनेको बडा पनि रहेछ फेरि त। त्यही भएर
तर समग्रमा हेर्ने भने इलामका जनताहरू शिक्षित देख्नुभयो है त, देखाइदिए
देख्यो नि त, देख्यो नि यार, हर्क सम्बाङको उम्मेदवारलाई डेकेन्द्र थेगिङ लिम्बूलाई तपाईँको 10,000 मत आइसकेको छ। अझै तपाईँको चाहिँ अब लगभग तपाईँको 30,000 मागेको छ, अर्को 10,000 आउने र उसलाई चाहिँ तपाईँको अर्को 6,000 मात्रै उसलाई के अरे सुवाङ निमाला जाने हो भने उसले भए जित्छ बुढाले, बुढाले खाओस्, 3 वर्ष खाने हो, बुढाले खाओस् न, मेरो बुवा समानको मान्छे हो, खाओस् न, म त्यहाँ जित्ने बित्तिकै खाओस् न यार, म बेलामा खाएर के हुन्छ त।
खाओस् बुढाले,
अनि त्यो सुवाङ यो लिम्बू त भोलि खान्छ नि त। अनि मैले भन्नु खोजेको हाम्रो गठबन्धनको उम्मेदवार हो क्या सुवाङ नेमा, तिमीलाई तिमी भन्छु म, मेरो साथी अब भाइ भए पनि दाइ भए पनि तिमी भन्छु म, तपाईँ भन्दा नि फरक पर्दैन।
भाइ नै हो,
हामी त हामीसँग मनले माया गर्ने क्या, तिमी जित्दैछौ होइन, जित्यौ भने, तर अहिलेसम्म त जितेको छ त होइन, तपाईँको 4,000 5,000 मतले अगाडि छौ होइन, जित खाऊ, जनताको हितमा काम गर।
जनताको हितमा काम गर।
अनि त्यसपछि मैले भनिहालेँ अरूले जस्तो गरेर 2 करोड बजेट हाल्ने, 1 करोड झम्प पार्ने, 1 करोड मात्रै विकास गरेर नदेखाऊ होइन। अनि आफै खट, आफै खट, पाका पखेरुमा डाङ्ग जाने उ गर्ने गर र तिमीलाई अग्रिम शुभकामना। र हर्क के अरे हाम्रो चाहिँ त्यो डेकेन्द्र थेबेङ लिम्बू बुवा पनि पर्सि पर्सि जाने हुनुहुन्छ, उहाँले पनि जित्ने सम्भावना छ। उहाँ बुवालाई पनि म विशेष फेरि एकपटक शुभकामना दिन चाहन्छु, जित्नुहोस्। अझ के थाहा त्यहाँ अझै बाँकी छ तपाईँको चाहिँ यार 30,000 मत छ त यार होइन, ड्याङ ड्याङ तपाईँको यता हेऱ्यो मुढा, यता हेऱ्यो मुढा, यता हेऱ्यो डेकेन्द्र बुढा, यता हेऱ्यो अर्को तपाईँको बस्ने मुढा, देख्यो भने सिद्धो त आयो नि। ल सबैलाई गुड लक, हारे पनि जिते पनि चुनावको खेल हो, कोही रुनुहुन्न कोही हाँस्नुहुन्न। फेरि के अरे ऊ भयो भन्दा हारे भन्दामा घन्टीवाला आएर फेरि लुकेर भित्र नबस, बाहिर आएर मजाले ल हार्यो ठिक छ, अर्कोचोटि फेरि चुनाव लडेर हात मिलाउने क्या, भित्र बसेर रक्सी खाँदै घुवाङ्गा रोटेर रोएर चाहिँ नबस होइन, नै हार्ने भनेको त्यस्तो हुन्छ क्या, कुरा भन्दैन। अब उस्तै पऱ्यो घन्टीवालाहरू त्यो जो जो छ नि यिनीहरूले अब त्यो भित्र गएर तपाईँको चाहिँ यो के अरे जो जसले हार्छ, जसले जित्छ नि त्यसको त्यो चुनाव चिन्हमा ए डङ्का डङ भाटै भाटा हेरेर कचा कच पार्दै बसिरहला तिनीहरू। नै मान्छे त अनेक हुँदैन है, अब मान्छेलाई हान्नु भने क्राप जापार जेल जानु परेको होइन। अनि उही चुनाव चिन्ह यसले गर्दा हार्यो भने हानेर बस्यो होला भन्दै अहिले म बिदा हुन चाहन्छु। हस्त धन्यवाद,
हस् मङ्गल सर, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।